यसअघिको कोभिड-19 महामारी सङ्कटले पुँजीवादी आर्थिक सङ्कट लगायत आदि कारणले विश्व अर्थतन्त्र स्वाहा भइरहेको बेला संयुक्त राज्य अमेरिका र पश्चिमा युरोपका लगानीकर्ता र शासक वर्गको सम्पत्ति 4000 खर्ब युरोसम्म बढ्यो। साम्राज्यवादी देशहरूले सैन्य कारवाहीमा खर्च गरिरहेको खरबौं डलरको भार कामदार वर्गलाई तिराउँदैछन्। सन् 1990 को दशकको आरम्भतिर गरिएको एक अध्ययन अनुसार विश्वका 10% धनाढ्यका सम्पत्ति विश्वका आधा गरिब जनसङ्ख्याको सम्पत्तिभन्दा 50 गुणा बढी थियो। धनाढ्यहरूको नाङ्गो नाच अचाकले बढ्यो। संयुक्त राज्य अमेरिका र पश्चिमा युरोपको तुच्छ ज्याला दरले गर्दा त्यहाँका 5 बालबालिकामध्ये एकजना गरिबीको मारमा छन् र सम्पत्तिको असमान वितरण छ। यो स्थितिमा धनकुबेरहरूलाई उचित सकाए धनकुबेरहरूलाई उचित कर होइन बरु तिनको धन सामाजिकरण गर्नुपर्ने आवाज उठिरहेको छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
नेपाल सरकारको राजस्व चालु खर्च नपुग्ने अवस्थामा भएको हुनाले एमाले कम्युनिस्ट र नेका समाजवादी पार्टी भए नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउन लगाउन जरुरी छ। यसले न्यून ज्याला, खराब कार्यस्थल लगायत अन्य विषयमा हुने हडताल र सङ्घर्षलाई सम्बोधन गर्नेछ।